पछिल्लो समय बुटवल उपमहानगरपालिका संचार मैत्री बन्दै गएको छ। पत्रकारहरूको क्षमता अभिवृद्धिका लागि उपमहानगरले विभिन्न कार्यक्रमको आयोजना गर्दै आएको छ। उपमहानगरपालिकाले बुटवलमा क्रियाशील प्रेस चौतारी, नेपाल प्रेस युनियन, सञ्चारिका समूह लुम्बिनी र रूपन्देही, क्रियाशील पत्रकार महिला समूह लगायतका संचार संगठनसँग सहकार्य गर्दै तालिम सञ्चालन गरेको हो। संचार क्षेत्रका हरेक संगठनलाई समेटेर सबै पत्रकारलाई समावेश गर्ने प्रयास नगरको प्राथमिकतामा परेको उपमहानगरले जनाएको छ। पत्रकार उत्पादन, उनीहरूको दक्षता विकास र पेशागत उत्तरदायित्वबारे स्पष्टता ल्याउने उद्देश्यले सञ्चालित प्रशिक्षण कार्यक्रमहरूलाई सहभागीहरूले सकारात्मक मानेका छन्।
मोबाइलबाट खिचिने भिडियो तथा फोटोलाई हामीले कसरी प्रस्तुत गर्ने र कस्तो खालको फोटो र भिडियोलाई हामीहरूले प्रयोग गर्ने र कस्तो खालको फोटोले कस्तो खालको कथालाई चित्रण गर्छ भन्ने विषयमा हामीहरूले यो कार्यशालामा सिक्नेछौँ।
सिकेपछि चाहिँ कसरी कुन टेक्निक अनुसार चाहिँ खिच्यो भने चाहिँ प्रभावकारी हुन्छ आफ्नो रिपोर्टको लागि भन्ने त्यो चाहिँ हामीले जानियो। त्यसै गरी यी 5 दिनको अवधिमा चाहिँ आफूले खिचेका भिडियोहरूलाई चाहिँ कसरी कुन तरिकाले चाहिँ हामीले रिपोर्ट बनाउन सकिन्छ भन्ने कुरा पनि सिकियो।
सञ्चारिका समूह लुम्बिनी प्रदेशको समन्वयमा सञ्चालित मल्टिमिडिया मोबाइल पत्रकारिता तालिम अझ प्रभावकारी रहेको सहभागी पत्रकारहरूको भनाइ छ। आधुनिक प्रविधि, मोबाइल रिपोर्टिङ, छायाङ्कन र सम्पादन जस्ता विषयमा व्यवहारिक ज्ञान प्रदान गरिएको उनीहरूको अनुभव छ।
पछिल्लो समयमा चाहिँ हामीलाई यो मोबाइलबाट कसरी भिडियो खिच्ने, कसरी फोटो खिच्ने, होइन, कसरी आकर्षक बनाउन सकिन्छ, कसरी एडिटिङ गर्ने भन्ने एकदमै आवश्यकता थियो र त्यही आवश्यकतालाई मध्यनजर गर्दै सञ्चारिका समूहको समन्वयमा बुटवल उपमहानगरपालिकाको सहयोगमा यो ट्रेनिङ आयोजना भयो।
पत्रकारिता मार्फत समाज रूपान्तरण सम्भव भएकाले संचार माध्यमहरूलाई सशक्त बनाउन उपमहानगर प्रतिबद्ध रहेको नगर उपप्रमुख सावित्रा देवी अर्यालले बताउनुभयो। उहाँका अनुसार नगरका सकारात्मक कामहरू जनमानसमा पुर्याउने माध्यम पत्रकारिता हो। त्यस्तै काम गर्दा भएका त्रुटिहरूलाई पनि सुधारका दृष्टिले उठान गरिनु आवश्यक छ। त्यसैले पत्रकारहरूको उत्पादन र उनीहरूको क्षमतामा केन्द्रित भई काम गरिरहेको उहाँले बताउनुभयो।
तपाईहरु जता गयो त्यतै तालिम भेट्नुहुन्छ, कता उपप्रमुखका तालिम छन्, कता नगर प्रमुखका तालिम छन्। त्यति मात्रै होइन, अझै पत्रकारहरू पनि उत्पादन गर्नुपर्छ भनेर ड्रोन र क्यामेराको पनि हामीले तालिम सुरु गरेका छौँ। अब यसमा सर्वसाधारण मान्छे पर्नुभयो जस्तो मलाई लाग्छ। अब तपाईँहरू सबै यो कुराले पर्फेक्ट भइसक्नु भएको छ।
यता नगर प्रमुख खेलराज पाण्डेले सबै संचारकर्मीलाई समेट्ने प्रयत्न गरिएको र कसैलाई काखा र पाखा नगरिएको बताउनुभयो। बुटवल मफसलकै राजधानी मात्रै होइन, संचारको केन्द्र पनि भएकाले यहाँका पत्रकारहरूको सिप अभिवृद्धि गर्न सकियो भने पत्रकारिता क्षेत्र सशक्त हुने र सुशासनमा टेवा पुग्ने अपेक्षासहित तालिम गरिएको बताउनुभयो।
भन्ने सन्दर्भमा यो कार्यक्रमले चाहिँ एउटा उद्देश्य प्राप्त गर्न सकोस् भन्ने हाम्रो चाहना हो। त्यसकारणले अहिले यो फेरि किन यो असार लाग्दा भन्ने हुन सक्छ। असार लाग्दा किन हुन सक्छ भने यसको शीर्षक जुन राजस्वको क्षेत्रबाट आउने हो त्यो राजस्व बल्ल आउँदैछ।
बुटवल उपमहानगरपालिकाले संचार क्षेत्रलाई प्राथमिकता दिँदै पत्रकारहरूका लागि सञ्चालन गरेका क्षमता अभिवृद्धि कार्यक्रमहरू सशक्त समाज निर्माणतर्फको सकारात्मक पाइला हुन्। पत्रकारिता मार्फत नगरको कामकाजमा पारदर्शिता, जवाफदेहिता र जनउत्तरदायी कायम गर्न सकिन्छ भन्ने बुझाइले स्थानीय सरकार र संचारकर्मी बीचको सहकार्य अझ बलियो बनाउने सम्भावना देखिएको छ। अब उपमहानगरका योजनाहरू अझ प्रभावकारी बन्न पत्रकारहरूका सुझाव र आलोचनालाई ग्रहण गर्ने संस्कारलाई संस्थागत गर्नु जरुरी छ।